आज 2082 साल चैत्र 12 गते पवित्र रामनवमीको शुभ दिनमा हाम्रो देशले एक ऐतिहासिक क्षणको साक्षी बन्यो। अपराह्न 12 बजेर 34 मिनेटमा नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिमा मध्याह्न समयमा भगवान श्रीरामको अवतरण भएको मानिन्छ। यसै पावन सम्झनामा प्रत्येक वर्ष यो दिन रामनवमीका रूपमा श्रद्धा र भक्तिभावका साथ मनाइन्छ। भगवान राम धर्म, सत्य, मर्यादा र आदर्शका प्रतीकका रूपमा पूजनीय हुनुहुन्छ, जसको महान जीवन गाथा रामायणमा सजीव रूपमा वर्णन गरिएको छ। रामनवमी केवल एक धार्मिक उत्सव मात्र होइन, यो सत्यको विजय र अधर्ममाथि धर्मको जितको सन्देश बोकेको दिन पनि हो। यही दिव्य सन्देशले आजको यो महत्त्वपूर्ण राजनीतिक घटनालाई अझ अर्थपूर्ण बनाएको अनुभूति हुन्छ। सायद यही संयोगले प्रेरित भएर होला यस पवित्र दिनमा देशले नयाँ नेतृत्व प्राप्त गरेको छ। यस अवसरमा हामी सबैको मनमा एउटै कामना छ, नयाँ प्रधानमन्त्रीको नेतृत्वमा नेपाल सधैँ सत्य, धर्म र आदर्शको मार्गमा अघि बढिरहोस् र राष्ट्र समृद्धि, न्याय र सद्भावको उज्यालो भविष्यतर्फ अग्रसर बनोस्।